Hello everyone, welcome to my YouTube channel. It's me Riddhi Pokharel र आजको भिडियोमा हामी पढ्न गइरहेका छौँ म्याटिङ बिहेभियर र प्रोसेस अफ फर्टिलाइजेसनको बारेमा। यो प्रोसेस अफ फर्टिलाइजेसन चाहिँ 4 मार्क्सको लागि आउन सक्छ, so don't skip the video, watch till the end.
ल सुरु गरौँ है त म्याटिङ बिहेभियरबाट। म्याटिङ बिहेभियर चाहिँ सबभन्दा सुरुमा के हुन्छ भन्दाखेरि क्रोकिङ साउन्ड निकाल्ने प्रोसेस हुन्छ। मेल फ्रगले चाहिँ लाउड क्रोकिङ साउन्ड निकाल्छ फिमेल फ्रगलाई अट्र्याक्ट गर्न। त्यो चाहिँ ब्रिडिङ सिजनमा हुन्छ। जस्तै ब्रिडिङ सिजन भन्नाले चाहिँ रेनी सिजन मानिन्छ, जुन चाहिँ जेनरली जुनदेखि सेप्टेम्बरको टाइममा हुन्छ, जुन टु सेप्टेम्बर टाइम। र यो ब्रिडिङ सिजनमा चाहिँ गोनाडहरू चाहिँ एकदमै एक्टिभ हुन्छन् हर्मोनल कन्ट्रोलको अन्डरमा र ग्यामिटोजेनेसिस बिगिन्स हुन्छ। It mean to say breeding सिजनमा चाहिँ मेल फ्रगमा चाहिँ स्पर्मेटोजेनेसिस प्रोसेस स्टार्ट हुन्छ भने फिमेल फ्रगमा चाहिँ उजेनेसिस प्रोसेस स्टार्ट हुन्छ। हो, यो मेल फ्रगले प्रोड्युस गर्ने लाउड क्रोकिङ साउन्ड जसले चाहिँ फिमेल फ्रगलाई अट्र्याक्ट गर्छ, हो यो कललाई चाहिँ के भनिन्छ भन्दाखेरि सेक्स कल भनिन्छ। अब सेकेन्डमा छ हाम्रो एम्प्लक्सेस। एम्प्लक्सेसलाई चाहिँ फेक कपुलेसन या फिर सेक्सुअल इम्ब्यारेस पनि भनिन्छ, किनकि यो चाहिँ टेम्पोररी एसोसिएसन हो मेल फ्रग र फिमेल फ्रगको। मेल फ्रग र फिमेल फ्रगमा चाहिँ इन्टरनल फर्टिलाइजेसन हुँदैन, एक्सटर्नल फर्टिलाइजेसन हुन्छ। त्यही भएर यो कपुलेसनलाई चाहिँ फेक कपुलेसन भनिन्छ। यसमा के हुन्छ भन्दाखेरि मेल फ्रग चाहिँ फिमेल फ्रगको ब्याकमा माउन्ट हुन्छ र फिमेल फ्रगलाई चाहिँ एकदमै बेसरी आफ्नो कपुलेटरी प्याडको हेल्पले चाहिँ हेल्ड गर्छ र त्यो कपुलेटरी प्याडलाई चाहिँ एम्प्लिक्सलरी प्याड पनि भनिन्छ। अनि त्यो मेल फ्रग फिमेल फ्रगको ढाडमा बसिसकेपछि फिमेल फ्रगले चाहिँ मेल फ्रगलाई आफ्नो ढाडमा राखेर स्विमिङ गर्छ र यो फेक कपुलेसन चाहिँ केही घन्टासम्म हुन्छ र यो प्रायः जसो चाहिँ रातिको समयमा हुने गर्छ। अब अर्को त हामीसँग स्वापनिङ। फिमेल फ्रगले चाहिँ एग ले गर्छ, त्यसपछि मेल फ्रगले चाहिँ स्पर्म रिलिज गर्छ। यो एग लेइङ गर्ने र स्पर्म रिलिजिङ गर्ने प्रोसेस चाहिँ साइमल्टेनियसली हुन्छ, भनेको एकपछि अर्को हुन्छ। र यो फिमेल फ्रगले चाहिँ एगलाई चाहिँ क्लस्टरको रूपमा चाहिँ रिलिज गर्छ वाटरमा र ती चाहिँ एकैचोटि चाहिँ स्टक भएर बसेको हुन्छ। यसैलाई भनिन्छ स्वापनिङ। जस्तै हाम्रो यो एग भयो, एउटा एग, दुईटा एग गरेर यसरी चाहिँ एकदमै झुप्पोको रूपमा फिमेल फ्रगले चाहिँ एगलाई चाहिँ रिलिज गरेको हुन्छ र यो एग चाहिँ वाटरमा चाहिँ यसरी एउटा क्लस्टरको रूपमा गोलो भएर एकदमै एउटा क्लस्टरको फर्ममा भनेको एउटा सिङ्गल युनिट जसरी नै वाटरमा बसिरहेको हुन्छ। त्यसपछि चाहिँ स्पर्म चाहिँ ओभातिर रस गर्छ, तर स्पर्म त धेरै हुन्छन्, ती धेरै स्पर्महरू मध्ये चाहिँ एउटा स्पर्म मात्र ओभमभित्र पुग्न सक्सेस हुन्छ र यदि एग चाहिँ 24 घन्टाभित्र फर्टिलाइज भएन भने त्यो एग चाहिँ 24 घन्टापछि मर्छ। र यो स्पर्म चाहिँ ओभममा रिलिज गर्ने प्रोसेसलाई चाहिँ इन्सेमिनेसन भनिन्छ। यति नै हो हामीले पढ्नुपर्ने म्याटिङ बिहेभियरमा। अब हामी सुरु गरौँ प्रोसेस अफ फर्टिलाइजेसन। फर्टिलाइजेसन भनेको मेल ग्यामेट र फिमेल ग्यामेटको फ्युजन हो। Fertilization is the process of fusion of male gamete and female gamete. Fertilization चाहिँ फ्रगमा फिमेलको बडी भन्दा बाहिर हुन्छ, त्यही भएर फ्रगमा चाहिँ एक्सटर्नल फर्टिलाइजेसन हुन्छ। तर हामी ह्युमनको सिचुएसनमा चाहिँ त्यो फर्टिलाइजेसन चाहिँ बडीको भित्र हुने भएकाले त्यो फर्टिलाइजेसनलाई चाहिँ इन्टर्नल फर्टिलाइजेसन भनिन्छ। यो फर्टिलाइजेसन चाहिँ स्पर्म र एग वाटरमा रिलिज भएको केही मिनेटमै कम्प्लिट हुन्छ। यदि केही मिनेटमै कम्प्लिट भएन भने चाहिँ जेली कोट एकदमै ठिक भएर त्यसलाई चाहिँ कभर गरिदिन्छ। हो, यो एगमा चाहिँ हरेक एगमा चाहिँ एउटा एउटा जेली कोट हुन्छ। त्यो जेली कोटको काम के हो भन्दाखेरि त्यो एगलाई चाहिँ माइक्रो अर्ग्यानिजमसँग बचाउने, त्यो एगलाई चाहिँ मोइस्ट पार्ने र त्यो जेली कोट चाहिँ वाटरमा चाहिँ फुलिन्छ। यसरी ठुलो हुन्छ नि हाम्रो यो एग चाहिँ, यस्तो यस्तो टाइपको एगको चाहिँ वरिपरि चाहिँ एउटा यसरी जेली जेली टाइपको यस्तो यस्तो चिज हुन्छ नि, हो यसलाई चाहिँ जेली कोट भन्छ। यो वाटरमा गएर चाहिँ यो जेली कोट फुलिन्छ र त्यो फुलिसकेपछि चाहिँ त्यो प्रिडिएटर्स जसले चाहिँ त्यो एगलाई खाने काम गर्छ, हो त्यो प्रिडिएटर्सबाट चाहिँ त्यो एगलाई यो जेली कोटले बचाउँछ। अब प्रोसेस अफ फर्टिलाइजेसन भएको बेलामा फिमेलको ओभममा के के चेन्जेस आउँछ अब त्यसको बारेमा पढौँ। सबभन्दा सुरुमा त एउटा प्रोट्युब्रेन्स अकर हुन्छ जसलाई भनिन्छ कोन अफ रिसेप्सन। यो चाहिँ ओभमको एनिमल हेमिस्फियरतिर हुन्छ र यहाँबाट नै स्पर्म ओभमभित्र एन्टर गर्ने गर्छ। यो चाहिँ हाम्रो ओभमको एनिमल हेमिस्फियरको पार्ट भयो भने चाहिँ यो पार्टमा चाहिँ एउटा यसरी चाहिँ एउटा ट्युब जस्तो फर्म भएको हुन्छ जसलाई चाहिँ प्रोट्युब्रेन्स भनिन्छ। हो यही ट्युबबाट चाहिँ यहाँभित्र चाहिँ स्पर्म भित्र जाने गर्छ। र हामीले हिजो स्पर्मको स्ट्रक्चरमा के पढेका थियौँ भन्दाखेरि स्पर्मको हेडमा एक्रोजम प्रेजेन्ट हुन्छ जसले चाहिँ प्रोटियोलाइटिक इन्जाइम रिलिज गर्छ जसको नाम रहेको छ स्पर्म लाइसिन। हो त्यो इन्जाइमको काम के हो भन्दाखेरि ओभमको मेम्ब्रेनलाई डिजल्भ गर्ने र स्पर्मलाई चाहिँ ओभमभित्र छिर्न सहयोग गर्ने। यो ओभमको मेम्ब्रेन भयो भने त्यो स्पर्म लाइसिनको काम भनेको के हो, जस्तै यहाँबाट चाहिँ यो ठाउँलाई चाहिँ के गर्छ भन्दाखेरि डिजल्भ गर्छ, यहाँनिरको भागलाई डिजल्भ गर्छ र यहाँबाट चाहिँ स्पर्म भित्र छिर्छ। र स्पर्म भित्र छिरिसकेपछि त्यो कोन अफ रिसेप्सन चाहिँ विथड्र हुन्छ। यो भयो हाम्रो ओभम, यो पार्टलाई भनियो हाम्रो कोन अफ रिसेप्सन। त्यसपछि यो ठाउँलाई चाहिँ स्पर्म लाइसिनले डिजल्भ गर्यो, त्यसपछि स्पर्म यहाँभित्र छिर्यो। अब स्पर्म भित्र छिरिसकेपछि साइटोप्लाज्मबाट केही लिक्विड चाहिँ बाहिर निस्किन्छ र प्रिभाइटेलाइन स्पेसमा चाहिँ ठिक भएर कलेक्ट हुन्छ र त्यसैले नै फर्टिलाइजेसन मेम्ब्रेन बनाउँछ। यताको के भयो भन्दाखेरि अनि त्यो फर्टिलाइजेसन मेम्ब्रेनले चाहिँ मोनोस्पर्मी इन्स्योर गर्छ। मोनोस्पर्मी भनेको एक समयमा एउटा मात्र स्पर्म ओभममा एन्ट्री हुने हो र स्पर्मको एन्ट्री भए लगत्तै ओभममा सेकेन्ड म्याचुरेसन प्रोसेस बिगिन्स हुन्छ र त्यो ओभम चाहिँ फुल्ली म्याचुर ओभम बन्छ र सेकेन्ड पोलार बडी पनि बन्छ। र त्यो ओभम न्युक्लियसलाई चाहिँ अब के भनिन्छ भन्दाखेरि फिमेल प्रो न्युक्लियस भनिन्छ। यो चाहिँ हाम्रो सुरुमा चाहिँ भाइटेलाइन मेम्ब्रेन थियो। स्पर्म त्यहाँभित्र छिरिसकेपछि चाहिँ यो साइटोप्लाज्मबाट केही लिक्विड यो भाइटेलाइन मेम्ब्रेनमा आएर कलेक्ट भयो र त्यहाँ गएर चाहिँ यो एकदमै थिक भएर यो मेम्ब्रेन बन्यो, जसलाई चाहिँ अब हामीले भनेछ फर्टिलाइजेसन मेम्ब्रेन। अब स्पर्मभित्र छिरे लगत्तै सेकेन्ड म्याचुरेसन प्रोसेस बिगिन्स भयो र फुल्ली म्याचुर ओभा बन्यो र सेकेन्ड पोलार बडी बन्यो। सुरुमा एउटा मात्र पोलार बडी थियो, अब दुईटा पोलार बडी भयो। र अब यो ओभम न्युक्लियसलाई चाहिँ के भनिन्छ भन्दाखेरि फिमेल प्रो न्युक्लियस भनिन्छ। स्पर्म न्युक्लियस पनि अब स्वेल हुन्छ र एउटा भेसिकुलर सेपमा आउँछ अनि त्यो स्पर्म न्युक्लियसलाई चाहिँ अब के भनिन्छ भन्दाखेरि मेल प्रो न्युक्लियस भनिन्छ। त्यो मेल प्रो न्युक्लियस चाहिँ पेनेट्रेसन पाथमा चाहिँ हिँड्छ र फिमेलमा पुगिसकेपछि फ्युज भएर डिप्लोइड जाइगोट बनाउँछ। यो फ्युजन प्रोसेस चाहिँ एम्फिमिक्सिस हो। The fusion of male and female pronucleus is called amphimixis. फ्युजनको बेलामा चाहिँ दुईटै प्रोन्युक्लियाईको न्युक्लियर मेम्ब्रेन चाहिँ क्लियर हुन्छ र साइटोप्लाज्म पनि क्लियर हुन्छ। के भयो सरी, यो फ्युजनको बेलामा चाहिँ न्युक्लियर मेम्ब्रेन चाहिँ डिजल्भ हुन्छ र साइटोप्लाज्म चाहिँ क्लियर हुन्छ। त्यसपछि दुईटा सेन्ट्रियोल, एउटा डिस्टल एउटा प्रोक्सिमल सेन्ट्रियोल स्पर्मको टाढा टाढा जान्छ र डिभिजन स्पिन्डल फर्म गर्छ। हामीले हिजो के पढेका थियौँ भन्दाखेरि प्रोक्सिमल सेन्ट्रियोल चाहिँ स्पर्मको प्रोक्सिमल सेन्ट्रियोल चाहिँ ओभमभित्र पसिसकेपछि चाहिँ क्लिभेज स्टार्ट गर्छ। त्यो चाहिँ अब हामी डेभलपमेन्ट अफ जाइगोटमा पढ्छौँ।
यहाँ के भयो भन्दाखेरि यो स्पर्म न्युक्लियस भयो, यो ओभम न्युक्लियस भयो, यो पार्टलाई चाहिँ पेनिट्रेसन पार्ट भन्यो। यहाँबाट स्पर्म चाहिँ ओभम न्युक्लियसको नजिक नजिक आयो अनि दुईटै चाहिँ फ्युज भएर एउटा जाइगोट बनायो। अब जुन साइडबाट स्पर्म त्यो ओभमभित्र पस्यो त्यसकै अपोजिट साइडमा एउटा इनवर्ड मुभमेन्ट हुन्छ सुपरफिसियल पिगमेन्टको, जसले चाहिँ क्रिसिनिक सर्फेसको फर्मेसनमा रिजल्ट गर्छ र त्यो क्रिसिनिक सर्फेस चाहिँ ग्रे कलरको भएकाले त्यसलाई चाहिँ ग्रे क्रिस्टिन भनिन्छ। त्यो चाहिँ एनिमल हेमिस्फियरमा हुन्छ, के को नजिकै? इक्वेटरको नजिकै। यहाँबाट स्पर्मभित्र छिर्यो, त्यसपछि त्यसको अपोजिट साइडमा चाहिँ एउटा इनवर्ड मुभमेन्ट भयो सुपरफिसियल पिगमेन्टको, त्यसपछि यहाँ के फर्म भयो भन्दाखेरि ग्रे क्रिस्टिन। यति नै हो हामीले पढ्नुपर्ने प्रोसेस अफ फर्टिलाइजेसनमा। Thank you for watching. यदि हजुरलाई भिडियो मन पर्यो भने लाइक, सेयर र कमेन्ट गरिदिनु होला र च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। Thank you.